र आजको भिडियोमा म फेरि तपाईँहरूसँग एउटा नर्वेको बारेमा जानकारी लिएर आएको छु। धेरैजनाले मलाई मेसेज गरिरहनु भएको थियो, दाइ नर्वेको नयाँ अपडेटहरू के के छ, ट्युसन फी घटेको रे भन्ने सुनेको थिएँ कि अब एफोर्ड गर्न सकिन्छ त भनेर धेरैजनाले क्वेसनहरू गरिरहनु भएको थियो र यो आन्सर आज म दिनेछु। त्यसै गरी आजको भिडियोमा म तपाईँलाई नर्वेको सुरुदेखि विद्यार्थीमा आउँदाखेरि के कस्तो छ र लास्टमा यदि तपाईँ लङ टर्म बस्ने हो भने पिआरको लागि रिक्वायरमेन्टहरू के के छ, यो सम्पूर्ण कुराहरू आजको भिडियोमा म गर्नेछु र ढिला नगरिकन हामी आजको भिडियोतर्फ लागिहालौँ। सबैभन्दा पहिला कुरा गरौँ युनिभर्सिटी र कोर्सहरू। र नर्वेमा चाहिँ तपाईँले लगभग आफूले पढ्न चाहनुभएको प्रायः सबै कोर्सहरू यहाँ अभाइलेबल छ, इङ्ग्लिसमै पढाइ हुन्छ होइन। र एउटा बुझ्नुपर्ने कुरा के हो भने यहाँ ब्याचलरमा चाहिँ नेपालबाट विद्यार्थीहरूलाई भिसा लगभग 0% छ सक्सेस रेट। त्यसैले अहिलेको अवस्थामा चाहिँ ब्याचलरमा चाहिँ नेपालबाट त्यति अप्लाई गर्नको लागि स्मार्ट होइन। तर मास्टर्सको लागि भने प्रायः जसो कोर्सहरू इङ्ग्लिसमा पढाइ हुन्छ र यहाँ धेरैवटा युनिभर्सिटीहरू छ, तपाईँले त्यहाँ चाहिँ आफूलाई मन लागेको कोर्सहरू खोज्न सक्नुहुन्छ। र मास्टर्सको लागि कोर्सहरू खोज्नको लागि तपाईँ www.studyinnorway.no मा जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले सबै युनिभर्सिटीको लिस्ट पनि पाउनुहुन्छ, तिनीहरूले के के कोर्सहरू अफर गर्छ त्यो सबै जानकारी त्यहाँ पाउनुहुन्छ। र अन एन्ड एभरेज सरसर्ती हेर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट चाहिँ प्रायः युनिभर्सिटीहरूमा मास्टर्सको लागि चाहिँ IELTS 6.5 हुन्छ र टोफेलहरू पनि तपाईँले दिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले युनिभर्सिटीको वेबसाइटमा गएर चेक गर्नुभयो भने सबै जानकारी पाउनुहुन्छ। र मेन मास धेरैजनाले सोधिरहनु भएको कुरा भनेको नर्वेको ट्युसन फी। लगभग 2023 सम्मको अवस्थामा चाहिँ नर्वेमा ट्युसन फी थिएन, जसले गर्दाखेरि तपाईँ इभन नन इयु स्टुडेन्टले पनि नर्वेमा आएर फ्रीमै पढ्न पाउँथे ट्युसन फी नतिरिकन। तर 2023बाट चाहिँ यहाँको गभर्मेन्टले नयाँ नियम लिएर आयो, जस अन्तर्गत चाहिँ युनिभर्सिटीहरूले चाहिँ ट्युसन फी लगाउन पर्ने भयो र 2023बाट चाहिँ इयुभन्दा बाहिरका विद्यार्थीले चाहिँ नर्वेमा पढ्नको लागि ट्युसन फी तिर्नपर्छ र त्यो ट्युसन फी एकदमै महँगो छ। तपाईँले अहिले हेर्नुभयो भने मैले देखेको सबैभन्दा सस्तो ट्युसन फी भनेको एक वर्षको 1,40,000 नर्वेजियन क्रोनर पर्छ होइन। अब त्यो भनेको नेपाली 18-20 लाख कति पर्छ, अहिले त रेट पनि हाई छ होइन। अनि सस्तोमा त्यो छ भने महँगोमा तपाईँको 2,50,000 क्रोनर प्रति वर्षसम्मको छ। त्यसैले गर्दाखेरि यहाँ ट्युसन फी तिरेर पढ्नको लागि अलमोस्ट इम्पोसिबलै छ पार्ट टाइम जब गरेर। र अर्को कुरा के छ भने रिसेन्टली चाहिँ एउटा गभर्मेन्टले चाहिँ के अनाउन्स गर्यो भने युनिभर्सिटीहरूले चाहिँ ट्युसन फी चाहिँ आफैले नै डिटर्माइन गर्न पाउने, उनीहरू आफैले नै सेट गर्न पाउने भनेर एउटा रुल लिएर आयो यहाँको गभर्मेन्टले। तर त्यो रुल चाहिँ सबै युनिभर्सिटीले फलो गरिसकेको छैन। केही युनिभर्सिटीले आफ्नो ट्युसन फीहरू घटाएको छ, जस्तो युनिभर्सिटी अफ स्टाभाङ्गरमा तपाईँको पहिला 2,20,000 2,30,000 त्यो ट्युसन फी भने अहिले घटाएर 80,000 क्रोनर बनाएको छ, जुन भनेको नेपाली करिब करिब 13-14 लाख हुन आउँछ प्रति वर्ष। र यही कुरालाई टिपेर नेपालका केही कन्सल्टेन्सीहरूले चाहिँ ल नर्वेमा चाहिँ एकदमै सस्तो भयो, अब जाउँ सबैजना नर्वे पढ्नलाई भनेर पोस्टहरू मैले देखिरहेको थिएँ। तर यो हेर्दाखेरि एकदमै धेरै घटेको देखिए पनि एज अ सिङ्गल स्टुडेन्ट त्यति सजिलो छैन, जुन बारेमा म अहिले फेरि कुरा गर्नेछु। र ट्युसन फीको कुरामा तपाईँहरूको कन्सर्नको लागि मेरो आन्सर अहिलेको अवस्थामा के हो भने हो, अहिले सरकारले चाहिँ युनिभर्सिटीहरूलाई ट्युसन फी आफै सेट गर भनेर एउटा राइट दिएको छ। तर युनिभर्सिटीहरू सबैले ट्युसन फी घटाइसकेको अवस्था छैन, केहीले घटाइसके केहीले घटाएका छैनन् होइन। त्यसैले गर्दाखेरि तपाईँ यो भिडियो हेर्नु भएको छ भने पनि, जहिले यो भिडियो हेर्नु भए पनि एकचोटि युनिभर्सिटीको वेबसाइटमा गएर चाहिँ ट्युसन फी चाहिँ के छ अपडेटेड त्यो चाहिँ हेर्नु होला। र अब सरसर्ती एउटा प्रोसेस कस्तो हुन्छ भनेर म त्यसको समरी दिन्छु तपाईँहरूलाई। युजली नर्वेमा चाहिँ एप्लिकेसनहरू अक्टोबर, नोभेम्बर, डिसेम्बरको महिनामा चाहिँ खुल्छ युनिभर्सिटीहरूको एप्लिकेसनहरू र तपाईँले यो 3 महिनाभित्र चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ यदि तपाईँ अगस्त सेसनमा पढ्ने हो भने। जस्तो उदाहरणको लागि यदि तपाईँ अगस्त 2026 सेक्सनको लागि पढ्न चाहनुहुन्छ नर्वेमा भने तपाईँले अहिले चाहिँ एप्लिकेसन सबै फिल आउट गरेर पठाइसक्नुपर्छ डिसेम्बरभित्रमा। त्योभन्दा पछि चाहिँ एप्लिकेसनहरू इन्टरनेसनल स्टुडेन्टको लागि प्रायः युनिभर्सिटीमा क्लोज हुन्छ। र अहिले एप्लिकेसन पठाइसकेपछि तपाईँको युनिभर्सिटीबाट डिसिजन भनेको अराउन्ड फेब्रुअरी मार्चतिर आउँछ र फेब्रुअरी मार्चतिर डिसिजन आइसकेपछि त्यसपछि तपाईँले बल्ल भिसा प्रोसेसको लागि सुरु गर्ने हो। र भिसामा अब फाइनेन्सियल डकुमेन्टहरू के के चाहिन्छ त्यो पनि बुझौँ। र फाइनेन्सियल डकुमेन्ट पनि नर्वेले अहिले रिक्वायरमेन्ट एकदमै हाई गरेको छ। तपाईँको स्टुडेन्टमा आउनको लागि तपाईँले लिभिङ एक्सपेन्सेसको लागि मात्रै भनेर 1,66,000 नर्वेजियन क्रोनर चाहिँ यहाँको युनिभर्सिटीलाई तपाईँले भिसा अप्लाई गर्नुभन्दा अगाडि नै पठाउनुपर्छ, जुन भनेको आजको रेट अनुसार हेर्ने हो भने करिब करिब नेपाली 24-25 लाख हुन्छ, जुन चाहिँ तपाईँको लिभिङ एक्सपेन्सेस हो। त्यो चाहिँ नेपालमा देखाउने होइन, यहाँको युनिभर्सिटीको खातामा तपाईँले डिपोजिटै गरिदिनुपर्छ। र प्लस त्यसमाथि ट्युसन फी। अब त्यो ट्युसन फी अघि मैले भनिहालेँ तपाईँको, मैले सबैभन्दा सस्तो देखेको भनेको 1,40,000 छ र युनिभर्सिटी अफ स्टाभाङ्गरले चाहिँ अहिले घटाएर 80,000मा झारेको छ, नत्र प्रायः युनिभर्सिटीहरूमा अलि राम्रो कोर्समा आउने हो भने 2,20,000 2,30,000 क्रोनर छ। र यो 1,66,000 क्रोनर प्लस 2,20,000-30,000 क्रोनर जोड्दाखेरि तपाईँको एक्सपेन्सेस कति आउँछ हिसाब गर्नु होला। र भिसाको कुराहरू सम्पूर्ण जानकारीहरू तपाईँले चाहिँ यहाँको अफिसियल इमिग्रेसनको वेबसाइट छ www.udi.no, त्यहाँ गएर तपाईँले स्टडी पर्मिटको लागि हेर्नुभयो भने लगभग सबै जानकारी त्यहीँ नै पाउनुहुन्छ। अर्को फाइनेन्सियल डकुमेन्टको लागि चाहिँ म के एउटा कुरा क्ल्यारिफाई गर्छु भने तपाईँले यहाँ आउँदाखेरि सुरुको वर्षमा चाहिँ लिभिङ एक्सपेन्सेस पनि एक वर्षको लागि पठाउनुपर्छ यहाँको खातामा।
प्लस एक वर्षको ट्युसन फी पनि तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो दुवै चाहिँ तपाईँले पठाउने हो यहाँनिर नर्वे नेपालको ब्याङ्क खातामा देखाएर हुँदैन। तर तपाईँले सँगै आफ्नो डिपेन्डेन्ट पनि अप्लाई गरिरहनु भएको छ भने डिपेन्डेन्टको अमाउन्ट चाहिँ तपाईँले नेपालको ब्याङ्क खातामा पनि देखाउन सक्नुहुन्छ। र तपाईँले डिपेन्डेन्ट सहित नर्वेमा अप्लाई गर्ने हो भने लगभग 4,16,000 नर्वेजियन क्रोनर देखाउनुपर्छ प्रति वर्ष। यति चाहिँ हामीले खर्च गर्न सक्छौँ भनेर देखाउनुपर्छ, जुन भनेको नेपाली 58-60 लाख हुन आउँछ। र सरसर्ती हेर्दाखेरि यहाँनिर अस्ट्रेलिया युएस भन्दा नि धेरै महँगो देखिन आयो नर्वे चाहिँ। तर अर्को एउटा राम्रो पाटो चाहिँ के छ भने डिपेन्डेन्टले चाहिँ तपाईँको यहाँ आएर जुनसुकै काम पनि गर्न पाउँछन्, फुल टाइम काम गर्न पाउँछन्। त्यसै गरी यहाँ अब तपाईँको हेल्थको कुराहरूदेखि लिएर इन्सुरेन्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ अलरेडी इन्क्लुड हुन्छ। र अब पार्ट टाइम जबको कुरा गरौँ। एज अ स्टुडेन्ट तपाईँले नर्वेमा चाहिँ 20 घन्टा काम गर्न पाउनुहुन्छ हप्ताको। र कमाइ कति हुन्छ त भनेर हिसाब गर्नु पर्दाखेरि यो एक्ज्याक्ट यति भनेर भन्न सकिँदैन, तर म तपाईँलाई सरसर्ती एउटा एभरेज रेट चाहिँ दिन्छु। र प्रायः स्टुडेन्टहरूले पार्ट टाइम जब गर्ने भनेको कि चाहिँ क्लिनिङको काम हो कि चाहिँ रेस्टुरेन्टमा वेटरको कामहरू हो, प्रायः लगभग मोर देन 80% स्टुडेन्टले गर्ने। र क्लिनिङमा आजको यो हिसाब गर्दाखेरि लगभग 236 नर्वेजियन क्रोनर छ प्रति घन्टा मिनिमम वेज। त्यसै गरी वेटर एज अ रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने करिब 200 नर्वेजियन क्रोनरको हाराहारीमा पर्न आउँछ। तर अहिले नै तपाईँले 200 इन्टु 14 गरेर ओहो यत्रो हुँदो रहेछ भनेर चाहिँ क्यालकुलेट नगरिहाल्नु होला, किनभने तपाईँले त्यसमा पनि 20-25% हेरी हेरी हुन्छ कति कमाइ हुन्छ। स्टुडेन्टले अराउन्ड एभरेजमा 20-25% चाहिँ ट्याक्स तिरेका हुन्छन्। र अघि मैले भने तपाईँको डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गर्न पाउँछन्, उहाँहरूले चाहिँ जुनसुकै फिल्डमा पनि काम गर्न पाउँछन्, जति नै घन्टा पनि काम गर्न पाउँछन्। र अब खर्चको बारेमा कुरा गरौँ। र एज अ सिङ्गल स्टुडेन्ट यहाँ मैले हेर्दाखेरि सबैभन्दा सस्तो ओस्लोमा सबैभन्दा सस्तो हाउसिङ हेर्दाखेरि रेन्ट स्टुडेन्ट हाउसिङमा चाहिँ प्रति महिना 4400 नर्वेजियन क्रोनर छ, जुन भनेको नेपाली कति 60,000 रुपियाँ जति हुन आउँछ। सबैभन्दा सस्तो रुम जहाँ चाहिँ तपाईँको आफ्नो एउटा बेडरुम हुन्छ र टोयलेट चाहिँ एकजनासँग सेयर गर्नुपर्छ भने किचन चाहिँ 6-7 जनासँग सेयर गर्नुपर्छ। र प्राय नेपाली स्टुडेन्टहरू आउँदाखेरि चाहिँ पहिला त्यसमै बस्नुहुन्थ्यो। र मैले किन पहिला भने भनेर यो पनि क्ल्यारिफाई गर्छु, किनभने यो जब ट्युसन फी लगायो 2023बाट यहाँनिर सिङ्गल नेपाली स्टुडेन्ट चाहिँ लगभग जेरै भएको छ। आउनुभएकोहरू पनि डिपेन्डेन्टमा आउनुभएको छ, तर सिङ्गल स्टुडेन्ट आउनेहरू चाहिँ लगभग जेरो नै छ यहाँ। र एक्सपेन्सेसको कुरा गर्दाखेरि हामीले जस्तो मैले भने लगभग 4,000 4400, 4200, 4400 नर्वेजियन क्रोनर चाहिँ तपाईँको रेन्ट पर्न आउँछ प्रति महिना एउटा स्टुडेन्टको लागि। त्यसै गरी ग्रोसरी पनि अब तपाईँले कस्तो खालको खानेकुरा खानुहुन्छ भनेर भन्ने कुरामा भर पर्छ। एभरेजमा हामीले अब एज अ सिङ्गल स्टुडेन्ट त्यस्तो धेरै हाइफाई खाइँदैन, त्यसमा 2000-2500 क्रोनर राख्न सक्नुहुन्छ प्रति महिना, त्यो पनि नपुग्न सक्छ है। अब यहाँनिर पब्लिक ट्रान्सपोर्ट युज गर्नको लागि आजको रेटमा स्टुडेन्टले प्रति महिना 590 नर्वेजियन क्रोनर तिर्नुपर्छ। र यसै चाहिँ सरसर्ती हिसाब गर्दाखेरि तपाईँको मन्थली एक्सपेन्सेस त 9-10 हजार त इजिली पुग्छ सिङ्गल स्टुडेन्ट बस्दाखेरि पनि। यो भनेको एकदम बेयर मिनिमममा बस्दाखेरि 9-10 हजार हो। अब कहिलेकाहीँ यसो रेस्टुरेन्ट जान मन लाग्ला, कहिले तपाईँलाई फोन किन्न मन लाग्ला, नयाँ ल्यापटप किन्न पर्ला होइन, त्यो भएर एक्सपेन्सेस पनि एकदमै हाई छ नर्वेमा। र अर्को एउटा कोही कुरा भनेको युरोपमा आउने भनेपछि धेरैजनाले चाहिँ ल्याङ्ग्वेज ब्यारियरको कुरा गर्नुहुन्छ र नर्वे अनि डेनमार्क लगायतका देशहरूमा एउटा अलिकति राम्रो पाटो के छ भने ल्याङ्ग्वेज ब्यारियर त छ होइन, जति तपाईँले नर्वेजियन बोल्नुहुन्छ त्यति अपर्च्युनिटी चाहिँ आउँछ। तर नर्वेजियन बोल्नुहुन्न भने पनि यहाँका मान्छेले इङ्ग्लिस प्रायः सबैले बुझ्छन्। त्यसले गर्दाखेरि तपाईँलाई डे टु डे कम्युनिकेसनमा चाहिँ त्यति गाह्रो हुँदैन नर्वेजियन नभए पनि। तर लङ टर्म तपाईँले आफ्नो करियर ग्रोथ सोच्नुहुन्छ भने नर्वेजियन भाषा चाहिँ सिक्न जरुरी छ। र अर्को एउटा पाटो भनेको यहाँको वेदर हो, एकदमै च्यालेन्जिङ छ वेदर। र कतिपय मान्छेहरूलाई चाहिँ चिसोको एलर्जी हुने हुन्छ यहाँ आइसकेपछि। नेपालमा केही नै भएको हुँदैन, यहाँ आइसकेपछि चाहिँ चिसोले एकदमै एलर्जी सुरु गर्न थाल्छ। र त्यस्तो खालको वेदर सेन्सिटिभ तपाईँको स्किनहरू छ भने त्यो कुराहरू पनि ध्यानमा दिनु होला। तर मलाई जस्तो एज अ पर्सन मैले कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ चिसोले खासै त्यति फरक पर्दैन, त्यसैले पनि मलाई यहाँ नर्वेमा बस्नलाई रमाइलो लाग्छ। तर धेरै मान्छेहरूलाई चाहिँ चिसोले एकदमै गाह्रो हुन्छ अनि डार्कनेसले पनि एकदमै गाह्रो हुन्छ यहाँ। र राम्रो पाटोको कुराहरू गर्नु पर्दाखेरि तपाईँको नर्वेमा अब एज अ स्टुडेन्ट त अहिले एकदमै च्यालेन्जिङ छ है। त्यो चाहिँ जसलाई जो सिङ्गल स्टुडेन्ट त म सकेसम्म नआउनु नै भन्छु, ट्युसन फी तिरेर सिङ्गल स्टुडेन्ट चाहिँ नआउनु नै भन्छु। तर डिपेन्डेन्टसँग आउँदाखेरि चाहिँ के एउटा राम्रो छ भने डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउने भएपछि तपाईँको दुईजना भएर चाहिँ एक्सपेन्सेसहरू धान्नको लागि सकिन्छ। एउटा राम्रो पाटो त्यो भयो भने दोस्रो पाटो भनेको तपाईँ लङ टर्म बस्ने सोचाइ हो तपाईँको भने डिपेन्डेन्ट सहित आउँदाखेरि अलिकति सजिलो छ, किनभने तपाईँले सुरुमा स्टुडेन्ट आउनुहुन्छ, तपाईँको वाइफ अथवा तपाईँको हस्बेन्ड डिपेन्डेन्टमा हुन्छन्। त्यसपछि तपाईँको पढाइ सकिने बेलामा तपाईँको वाइफ अथवा हस्बेन्डले स्टुडेन्टमा अप्लाई गरेर आफू डिपेन्डेन्टमा बस्न सक्नुहुन्छ। र त्यो बिचमा चाहिँ तपाईँहरूले अब ल्याङ्ग्वेज सिक्ने हो कि के के गर्ने हो सबै कुराहरू गर्न मिल्छ र एउटा पाथ पत्ता लगाउन सकिन्छ। र यहाँ भने जस्तो त्यस्तो सबै कुरा टक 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 सजिलो मिल्ने चाहिँ होइन, तर डिपेन्डेन्ट सहित आउँदाखेरि चाहिँ बाटोहरू धेरै छ, तपाईँलाई अप्सनहरू धेरै छ। तर सिङ्गल स्टुडेन्ट आउँदाखेरि एकदमै च्यालेन्जिङ छ। र पढाइ सकिसकेपछिको कुरा गर्नु पर्दाखेरि तपाईँले मास्टर सकिसकेपछि एक वर्षको जब सिकिङ भिसा पाउनुहुन्छ र त्यो जब सिकिङ भिसाको पिरियडभित्र तपाईँले जेमा मास्टर्स गर्नुभएको हो त्यही अन्तर्गतको वर्क पाउनुपर्छ।
र यहाँनिर पनि एकदमै स्ट्रिक्ट भएको छ इमिग्रेसन, किनकि पहिला पहिला चाहिँ तपाईँले अब सानोतिनो कम्पनीहरू, स्टार्टअपहरूमा जब पाउनु भएको छ, कुनै भर्खर खोलेको कम्पनीमा जब पाउनु भएको छ भने पनि तपाईँको पढाइ रिलेभेन्ट हो भने सजिलै वर्क पर्मिट पाइन्थ्यो। तर अहिले चाहिँ कति रिजेक्ट भइरहेको छ, तेरो कम्पनीले तँलाई स्यालेरी तिर्न सक्दैन, तेरो जब रिलेभेन्ट भए पनि तेरो कम्पनीको फाइनेन्सियल अवस्था चाहिँ राम्रो छैन भनेर रिजेक्ट भएको कुराहरू पनि आइरहेको छ। त्यसैले यो पाटो पनि अलिकति स्ट्रिक्ट गरिएको छ। र लङ टर्ममा बस्नको लागि के छ त नर्वेमा, कस्तो छ त भन्ने कुरा गर्नु पर्दाखेरि जब अब तपाईँहरूले ल आफ्नो पढाइ सकाउनु भयो होइन, एउटा आफ्नो फिल्डमा काम पाउनुभयो, त्यो हो भने राम्रो पाटोको कुरा गर्नु पर्दाखेरि वर्क लाइफ ब्यालेन्स एकदमै राम्रो छ। यहाँ त्यस्तो घोटेर हप्ताको तपाईँको 50, 55, 60 घन्टा काम गर्ने भन्ने त्यस्तो हुँदैन। आफ्नो फिल्डमा काम पाइसकेपछि यदि तपाईँको टेबल वर्क हो भने होइन, हप्ताको 37 घन्टा, 37.5 घन्टा काम हो, त्यो पनि मान्छेहरू फ्राइडे अलिकति छिटो निस्किने होइन, अलिकति परेको अवस्थामा डक्टरको अपोइन्टमेन्टहरू छ भने छिटो निस्किन पाइने, बच्चा बिरामी छ भने छिटो निस्किन पाइने, त्यस्ता खालका सुविधाहरू पनि यहाँ धेरै प्राइभेट कम्पनीहरूमा पनि छ। र च्यालेन्जिङ पार्ट भनेको यहाँको डार्कनेस हो होइन। जस्तो अब अहिलेको अवस्था हेर्नुभयो भने यहाँ अहिले नोभेम्बरको महिना लागिरहेछ, 3, 3:30 बजे अँध्यारो हुन थालिसक्छ होइन। यो चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ धेरैजनाको लागि। अब लङ टर्ममा सेटलमेन्टको हिसाबले कुरा गर्नु पर्दाखेरि तपाईँले रिक्वायरमेन्ट के छ भन्दाखेरि स्ट्रेट छ एकदम यहाँको रिक्वायरमेन्ट चाहिँ। तपाईँ वर्क पर्मिट पाउनुहुन्छ, तपाईँले पढाइ सकिसकेपछि यदि आफ्नो फिल्डको जब पाउनुभयो भने र त्यो वर्क पर्मिटमा तपाईँ 3 वर्ष बसिसकेपछि र तपाईँसँग यहाँको नर्वेजियन भाषाको A2 level बोल्न सक्ने क्षमता A2 लेभलको छ र यहाँको सोसल स्टडी पास गर्नुभयो भने त्यसपछि तपाईँ पर्मानेन्ट रेजिडेन्सीको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। र अब पासपोर्टको लागि तपाईँको यहाँ 7 वर्ष बसेको हुनुपर्छ, भाषा पनि अलिकति स्ट्रङ हुनुपर्छ, त्यो एउटा छुट्टै पाटो भइहाल्यो। र वर्क पर्मिटमा तपाईँको एउटा अर्को पनि रिक्वायरमेन्ट के छ भने तपाईँको स्यालेरी रिक्वायरमेन्ट पनि अहिले एकदमै बढाएको छ यहाँको इमिग्रेसनले। पहिला 5 लाख नर्वेजियन क्रोनर बिलो नै थियो भने एकै वर्षमा भत्तै बढाइदिएर अहिले लगभग 5,79,000 नर्वेजियन क्रोनर चाहिँ तपाईँको स्यालेरी हुनुपर्छ वर्क पर्मिट पाउनको लागि। त्यो भनेको नेपाली लगभग लगभग 85 लाख हुन आउँछ। तपाईँको मिनिमम स्यालेरी चाहिँ 85 लाख हुनुपर्छ यहाँको वर्क पर्मिट पाउनको लागि अहिले। र नेपालबाट अर्को एउटा मैले धेरै भिडियोहरू पहिला बनाइ पनि सकेँ होइन, धेरैजनाले चाहिँ नर्वेको वर्क पर्मिट आएको छ मेरो फिस प्याकिङमा, यहाँ एग्रिकल्चरमा, त्यहाँ भन्नुभएको छ। सयौँ 150 जति आयो होला मलाई यस्ता वर्क पर्मिटहरू, तर अहिलेसम्म एउटा पनि जेन्युन देखिएको छैन र त्यो जेन्युन हुने चान्स पनि छैन कहिले पनि होइन। किनभने यहाँको कम्पनीले नर्वे अथवा इयुभन्दा बाहिरको वर्कर मगाउनु पऱ्यो भने कि चाहिँ सिजनल भिसामा मगाउने हो र सिजनल भिसामा चाहिँ तपाईँको एकदम स्पेसिफिक कामहरूमा मात्र दिन्छ, जुन पायो त्यही काममा दिँदैन। कि भने तपाईँको स्किल जबको लागि मात्र मगाउन मिल्छ इयुभन्दा बाहिरको मान्छेलाई। त्यसैले यो फ्याक्ट्री वर्कर, यो यस्ता यस्ता खालको वर्क पर्मिटहरू चाहिँ केही पनि विश्वास नगर्नु होला, त्यो सबै फेक हो। र यति सबै कुरा गर्दाखेरि अन्तमा एउटा म समरी दिन्छु तपाईँहरूलाई। र के हो भने नर्वेमा ट्युसन फी लाग्छ अहिले, ट्युसन फी अलिकति घटेको भन्ने कुरा आएको छ, तर सरकारले पनि युनिभर्सिटीहरूलाई ट्युसन फी आफै तोक भनेर एउटा राइट चाहिँ दिएको छ, तर सबै युनिभर्सिटीले यसलाई इम्प्लिमेन्ट गरिसकेको छैन आजको अवस्थामा। केही युनिभर्सिटीहरूले आफ्नो ट्युसन फी चाहिँ ड्रास्टिकल्ली घटाएका छन्, तर त्यो घटाएको ट्युसन फी पनि सिङ्गल स्टुडेन्ट आएर तिर्नको लागि च्यालेन्जिङ हुनसक्छ। मैले अगाडि नै हिसाब गराएर देखाइहालेँ तपाईँहरूलाई, त्यो हिसाब हेरेर तपाईँको ट्युसन फी कति हुन्छ त्यो हेर्नुहोला। र त्यसै गरी तपाईँ साँच्चीकै नर्वे नै आउन नै चाहनुहुन्छ भने डिपेन्डेन्ट सहित आउँदाखेरि कम्पेरिटिभली सिङ्गल स्टुडेन्ट आउनुभन्दा डिपेन्डेन्ट सहित आउनको लागि चाहिँ अलिकति सजिलो छ सिङ्गल आउनुभन्दा। तर यहाँ आइसकेपछिको छुट्टै च्यालेन्जेसहरू त छँदैछ। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक लाग्यो होला र अर्को हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।